Hello guys, namaste and welcome back my new video guys. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज कहाँ छु देखिसक्नुभयो, लतरममा जौँहरू पाकेको है, यस्तो दामी तरिकाले पाकेको छ जौँ। अनि उयो रातो रातो देखिने चाहिँ गाउँ हो, त्यो अगाडिको चाहिँ मेरो घर पर्यो होइन। म चाहिँ यहीँ बोबाङमा छु। खुब रमाइलो भइरहेछ आजभोलि चाहिँ। अब जताततै मजाले जौँ गहुँहरू पाकेको देख्न सक्नुहुन्छ। कोही कोही हरियो छ, नै भने सबै पाकिसकेको छ। संरचनाहरू बन्दैछन्, रमाइलो छ बोबाङमा चाहिँ। यो निलो चाहिँ मेरो घर हो, उतापट्टि नयाँ घर बनिरहेको छ। रमाइलो छ जस डाँडा काँडा जताततै हेर्नु देख्न सक्नुहुन्छ नि यहाँहरूले जौँ पाकेको होइन, रमाइलो वातावरण छ। अनि यहाँ चाहिँ माथि माथिसम्म पनि उता पारी पारी पनि हो कि पुरै जौँ गहुँ लगाउने एरिया हो। अब चाहिँ यो जौँ काटेर यसरी जौँ काट्छ होइन, यो छेउछेउको काटिरहेको छ। यसरी जौँ काटेपछि फेरि मकै लगाउँछ क्या, मकै लगाउने जोट्ने अनि जोटेर मकै लगाउने। यो चाहिँ जस खाली हुँदैन, कन्टिन्यू 6 महिना यो हुन्छ। 6 महिना कार्तिक मङ्सिर पुस माघ फागुन चैत हो, 6 महिनामा यो जौँ गहुँ उत्पादन हुन्छ। 6 महिना चाहिँ मकै। यहाँ चाहिँ आलु पनि लगाउँछ कसैले, त्यहाँ आलु देख्न सक्नुहुन्छ छेउमा। यस्तो दामी छ मौसम पनि, हावा चलिरहेछ सर है बिहानमा, यस्तो दामी मजा आउँछ। बोबाङ चाहिँ कस्तो भन्दा बुर्तिबाङ अनि ढोरपाटनको ठ्याक्क बिच सेन्टर हो कि। अनि बुर्तिबाङबाट जति आउनुहुन्छ नि बोबाङ आएर यसो बसेर भिजिट गरेर जाँदा राम्रो हुन्छ। यहाँको परिवेश, यहाँको वेशभूषा थाहा हुन्छ होइन। त्यति धेरै समय बस्नै पर्दैन क्या, थाहा भइहाल्छ एकछिन बसेपछि यस्तो रहेछ, यस्तो लगाउँदो रहेछ भन्ने कुराहरू। उता माथि चाहिँ बिजौलेको डाँडा, दैतानी गाउँ, अनि यो चाहिँ मसाल गाउँ भन्छ। अनि उताको डाँडा चाहिँ काकनीकोट भन्छ, त्यो चाहिँ खास राजा बसेको डाँडा रहेछ होइन। उयो के काकनीकोट भन्छ, कोट भनेको त अब राजा बसेको ठाउँलाई कोट भन्छ। त्यो चाहिँ नगरतोलमा पर्छ। उताको तल देखिने चाहिँ स्कुल एरिया, त्यो चाहिँ नौथर गाउँ भयो। यो चाहिँ ठ्याक्क म बस्ने ठाउँलाई चाहिँ सातगढ टोल भन्छ यो एरियाहरू। अनि यो एरिया अलिक तल यो टनेलभन्दा पछाडि यो लामो स्कुल देखिन्छ नि, यो एरिया चाहिँ सेरेबाङ एरिया भयो। अनि पारी यो चाहिँ यो यताको हरियोदेखि चाहिँ सानो मसुरी भयो, उताको पारी त्योभन्दा उताको चाहिँ ठुलो मसुरी। त्यही हो होइन। यसरी नै चलिरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ आज दिनभरि म चाहिँ के गर्छु, कहाँ जान्छु होइन, त्यस्तोहरू देखाउँछु यहाँको यो बोबाङको है त। अन्तिमसम्म हेरिदिनु होला। ए यसरी मललाई चाहिँ यसरी राखेर अनि जोटिन्छ, जोटेपछि मकै लगाइन्छ गाइस। यो चाहिँ कान्छी होटल हो यहाँको, यो हाम्रो यहाँको एकदम प्रख्यात होटल है। यो चाहिँ राम्रो चल्छ, यो सुविधा पनि राम्रो, सेवा सुविधाहरू पनि राम्रो छ। ल गाइस, म चाहिँ अब घर हिँडेको होइन, बात मार्दै गरौँला यता, अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई। राइट गाइस, म चाहिँ यही सातगढ टोलमा छु। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँ, यो पुरानो हाम्रो गाउँहरू हो। माथिसम्मै हाम्रो गाउँ पर्छ। सिधै के गर्नु लागेछ? धारामा हो भात पकाउने? कस्तो दामी देखिन्छ क्या गाउँहरू सत्त है। शक्तिपुरको छतबाट चाहिँ दामी देखिँदो रहेछ है। यो चाहिँ ढोरपाटन जाने बाटो हो। बब्बाल गाइस, बब्बाल, कस्तो दामी देखिन्छ गाउँ चाहिँ, देख्न सक्नुहुन्छ यहाँहरूले। के भयो तेरो, के भयो?
के पनि भएको छैन, के पनि भएको छैन।
हाँ सिते, हेलो सिते, गुड मर्निङ। खै त गुड मर्निङ भनेको, के छ खबर, ठिक छस्? बल्ल उठ्ने टाइम तेरो।
यता अझैसम्म सुत्छ मलाई
त अल्छी छस् कि त्यो अल्छी छ?
यो
त यो त दुइटामा को ह्यान्डसम छ, राम्रो छ?
म कुकुरको नाम भएको छ कालै कालो नि।
अनि उसनी ह्यान्डसम के अरे त्यो ज्ञानीको छ त तिम्रो दुईटामा?
म दुइटै छ।
यो अलि फटा छ जस्तो छ, यो अलिक ज्ञानी छ जस्तो छ होइन? यो त फटा छ कि यो कबाडी।
अझ मलाई चाहिँ नि अझ कुकुरको नानी भन्छौ। यो त कालै कालो छ।
तेरो यो दाइ हो कि होइन? दादा हजुर भनेर हजुर तपाईँ भन्नु आउँदैन, तपाईँ त भन्छस् गधा।
म वानमा पढ्छु, यो एलकेजीमा पढ्छु। होइन एलकेजीमा।
ए एलकेजीबीमा हो। खै त हेर्दा यस्तो गर्दा नाक यस्तो गर्दा त आमा खतरा छ तेरो नाक त, तेरो गर्दा त यसको रहन्छ। केटाहरू। ओके गाइज, हाम्रो चाहिँ भाँडा बाँध्ने काम गरिरहेछन् म्याडमले। हेर्नुहोस् त, यहाँ हेर्देऊ न एकपल्ट, हाई गरिदेऊ न भाँडा बाँध्ने मान्छे। हरियाली छ। छोरीको स्कुल जाने बेला भइसक्यो, अब मुख पनि धोएको छैन, सिगान छोडेछ। Hello sir, hello sir, say hi. Oh wow, what is this? के हो यो?
बेलानाको कुकुर आगे नलिदिएर सर।
बन्दाको? ए उहाँ सरले ल्याइदिनु भएको।
हजुर,
ल बधाई छ हामीलाई, हजुरलाई बधाई छ धेरै भाँडा माझ्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै छ।
अब हामीलाई मिठो भात पस्केर दिनुहोस् त, भोक लागिसक्यो। ओके गाइस, अब हामी भात खानेवाला छौँ होइन। छोरीको स्कुल जाने बेला हुन लाग्यो। मुख धोयो? नाकको सिगान चाहिँ धुन बिर्सेछ क्या? यता हेर त, how cute. छोरी राम्री हो कि ज्ञानी हो रे तिमी? दुइटै होइन जस्तो छ, नराम्री। यहाँ फेरि ज्ञानी पनि होइन नि, फेरि पानी वेस्ट चाहिँ गर्नुहुन्न है। भयो? के खायो तिमीले? चिया? ओहो, एक घन्टापछि चिया खायो। ओके, यो हाम्रो करेसाबारी, हाम्रो एउटा दन पनि छ है यहाँ। ओइ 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 ओइ, यहाँ त आइज, घाँस पनि खाइरहेछ सरले।
के खराएको दुङ दुङ
हाँ, यो घरमा त पुरै माखा पालन गरे जस्तो माखै माखा छ त यहाँ, मखिया पालन। के पकाएको तरकारी आज? के पाकिरहेछ त? Oh my God, के को तरकारी रहेछ, मिठो बास्ना दिइरहेको छ है।
आज चाहिँ तरकारीमा चाहिँ के भन्नु थाहा छैन,
के हो, के बन्यो?
गुन्द्रुकको
गुन्द्रुक। गुन्द्रुक त वाउ,
हलाले।
हलौले साग। त्यो हाम्रो हलौले साग भनेको यहीँको अर्ग्यानिक साग हो है, खत्रै हो त्यो, अन्त पाउँदैन नि फेरि।
12-13 हजार जति।
लगायत हाम्रो चाहिँ चिसो खाने पार्टी चलिरहेछ।
त्यो
केटाहरू लम्पट परिरहेछन्। अनि यता हाम्रो ह्यान्डसम ह्यान्डसम मान्छेहरू, प्रेम भाइ, शक्ति ब्रो, पुरै के ह्यान्डसम देखिएको हौ केटाहरू।
अब एक डेढ
भिडियो कसरी एडिटिङ गर्नुहुन्छ?
तुफान र के अरे उसको के अरे सुरज सालाको त उस्तै उस्तै छ त फेस त यार। यता हेर त,
बाहुन जस्तो छ नि।
जस्तै छ केटा। फाइनल्ली हाम्रो भोजन चाहिँ आइसक्यो। यो 84 व्यञ्जन
कोही समस्या एउटा हजुर।
गफले भन्छ, 84 व्यञ्जन चाहिँ अब हान्ने होला नि होइन?
कुनै समस्या यो अब 3 करोडको।
ओ दल्ला साला, 84 व्यञ्जन खाने होइन?
हजुर हजुर।
Ready ready for this.
Finally यो हाम्रो लोकल अर्ग्यानिक खसीको नावर खसीको त्यो सिकारा चाहिँ लगे थुन्देला।
लगायत हामीले 84 व्यञ्जन खान लाग्छौँ यो। ओके गाइस, हाम्रो केटाहरू चाहिँ पुरै आफ्नो आफ्नो मोबाइलमा बिजी भएर पुरै कोही तेर्सो पर कोही ठाडो पर चलाउँदैछन्। खाजा मजाले सकियो होइन, ज्यान अगायो, अब निस्किनु पर्छ होला। ओके गाइस, हामी चाहिँ इभिनिङ टाइमतिर यसो भलिबल खेल्न हिँडेको। प्लेयर भाइ के अरे,
हिमाल भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म चाहिँ ढोरपाटन डायमन्ड स्पोर्ट्स क्लबको मिडल ब्लगर मनोज खमाल।
Yes, am I right, Manoj Ghamal, middle blogger, diamond sport क्लबको है, एकदम होनार फ्युचर राम्रो भएको खेलाडी हुने नि चाहिँ राम्रो छ गेम।
Keep it up my boy. हामी चाहिँ गेम खेल्ने ठाउँमा ठ्याक्क आइयो होइन, बबाल रमाइलो हुन्छ भाइहरू आछौँ। हाम्रो पालो आउँछ कि आउनु भन्ने कुरा हो फेरि, हाम्रो त होइन मेरो के, अब हाम्रो तिम्रो त आइहाल्छ, मेरो र हामी दुई भाइको पालो आउँछ कि आउँदैन भन्ने कुरा हो। ए हामीभन्दा छोटे छोटे खेलाडी रहेछन्, आउँछ पालो त। के हो र, आउँछ नि भाइ?
आउँछ आउँछ
ढुक्क होइन, हामीभन्दा छोटे खेलाडी पनि रहेछन् कि भन्ने कुरा बुझ्छु। ल ठिक छ। ए केटा यहाँ त, ओइ यहाँ आइज न। देशी हिजो ए आज पौडी खेल्न गइस् डाइभ हानिस्, उड्ने रहेछस् न त पौडी खेल्न त। माइला यता आइज न, मेरो नाम यो भन् किन? ल ल गाच्छ गाच्छ केटाहरूले दह्रो हानिरहेछन्। भाइ आएको छ राम चाहिँ, राम हेर्न आएको चाहिँ, म चाहिँ खेल्न आएको, यो चाहिँ लुगा समात्न आएको भाइ हो।
मेरो लुगा समाउन आउनु
अब खोलेर दिइहाल्छु भाइ, नाच्नु। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। See you next vlog.